ल साथीहरू, मेरो यात्रा चाहिँ आज घरबाट सुरु भएर चुलाचुली एक कमल सानो केर्खाबाट माथि हुँदै पेल्टीमारीसम्मको थियो र मेरो यात्रा सुरु भयो सानो केर्खादेखि माथि र अहिले म कमल स्कुल पुगेँ हैन। यो स्कुल चाहिँ मैले मेरो पुरानो गाउँ कमल हो, यहाँनिर मैले 7 र 8 पढेको मेरो अनुभव छ हैन। यो स्कुलमा पनि धेरै मेमोरीहरू जोडिएको छ र यो चाहिँ कमलको अहिले चाहिँ मेन चोक यो हाम्रो मेन चोक भन्छ यसलाई चाहिँ हैन। मिल डाँडा सर गयो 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 हैन। यहाँदेखि फेरि अब पश्चिमतिर लागेर वासुमे टोल हैन, वासुमे टोल यहाँनिर थोरै चाहिँ पिच गर्नु बाँकी रहेछ र अब यहाँसम्म चाहिँ हाम्रो कालोपत्रे आइसकेको रहेछ हैन। एकदम खुसी लाग्यो हैन। त्यही भएर म चाहिँ पुरा हाम्रो बाटोमा पनि पिच आयो भनेर खुसीले पुरा कुदाउँदै थिएँ हैन। बाटो देखाउँदै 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 गएँ हैन। एकदम जे होस् विकास तीव्र गतिमा भइरहेको छ हैन। हाम्रो कमल पनि कमललाई त्यसै गरी छोडियो र हात्तीलेदा प्रवेश गरेँ म। र यहाँदेखि माथि सिधै गयो भने चाहिँ हामी लपडाँडा पुगिन्छ, तर मेरो यात्रा चाहिँ आज सिधैको थियो, त्यही भएर सिधै गएँ। र यो हात्तीलेदाको स्कुल मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ हैन। त्यहाँदेखि म हात्तीलेदा मन्दिर आइपुगेँ हैन। सर यहाँनिर मन्दिरमा पनि धेरै मेमोरिजहरू जोडिएको छ हैन। यहाँनिर चाहिँ शिवरात्रिको दिन मेला लाग्ने गर्छ, फाल्गुनन्द जयन्तीको दिन हैन। यहाँनिर नजाने मान्छे त कोही नै छैन होला सायद यता नजिकतिर त हैन। एकदम राम्रो यहाँनिर मेला ठुलो लाग्छ हैन। जे होस् धेरै मेमोरीहरू जोडिएको छ यो ठाउँमा पनि। र त्यसै गरी म अर्णा ए के भन्छ यो मोरङ्गे झोडा र बारकोटेको सिमानामा पुग्छु। म चाहिँ मोरङ्गे झोडा हुँदै पेल्टीमारी दमक निस्किने बाटो पक्रेर सर्र जान्छु हैन। जाँदै गर्दा यस्तो साइड साइडमा यति राम्रो राम्रो घरहरू, दृश्यहरू हैन, गुम्बाहरू हेर्दै हेर्दै जान्छु। सर्र जाने क्रममा तिनकुने जाने बाटो पनि भेट्छ र म चाहिँ त्यता जाँदिनँ, किनभने मेरो यात्रा आज सिधै हो। यो रुट चाहिँ म पहिला नहिँडेको रहेछु हैन। यहाँ म झन्डै कन्फ्युज भएँ। यो तलबाट जाँदाखेरि चाहिँ सिधै पाडाजुङ्गी निस्किने रहेछ र म चाहिँ सिधै पश्चिम जाने बाटो रोजेँ, किनभने मेरो यात्रा पश्चिमकै थियो। त्यही भएर म्यापहरू राखिदिएको रहेछ बाटो सजिलो होस् भनेर। त्यहाँदेखि म चाँजो खोलामा पुग्नु आँटेको थिएँ हैन। त्यहाँनिर चाहिँ एकदम दामी बनाएको रहेछ रोडहरू पनि हैन, दामीको अब नखिची रेकर्ड नगरी नहुने खालको पुरा दामी रोड रहेछ यहाँनिर। अनि यहाँनिर म टक्क।